अर्बको सरकारी गाडीहरू चढिएका छन् र ती गाडीमा खर्च गरिएको छ। त्यसमा हामी कहिल्यै पनि देख्दैनौँ, हामी लेख्दैनौँ। हाम्रा कलम बन्द छन्, हाम्रा माइकका बुम बन्द छन्, क्यामेराका अगाडिका लेन्स पुरै बन्द अवस्थामा छन्। हामी राज्यबाट 20 लाखको गाडी किन्दाखेरि 65 लाख रुपैयाँ कर तिर्नुपर्छ। त्यो कुरा कहिल्यै पनि आउँदैन। टायर बाल्ने हातहरूले कहिल्यै सेवा गर्न जानेनन्। स्कुलका बस र गाडी जलाउने ती हातहरूले कहिल्यै पनि यो देशका तपाईँको अस्पतालमा उपचार नपाएका नागरिकको उद्धार गर्न जानेनन्। एउटा मात्रै सिकाइयो नेपालभरिकै पार्टीका कार्यकर्ताहरूलाई, सत्ता र कुर्सीका लागि सडक फोड्नुपर्छ, घर जलाउनुपर्छ, टायर बाल्नुपर्छ, गाडी फोड्नुपर्छ, सिसा तोड्नुपर्छ भन्दा अर्को कुरा कहिल्यै पनि जानेनन्। माधव नेपाल, केपी ओली, शेरबहादुर देउवाहरू एउटै टेबलमा बसेर खिर खान्छन्, के कुरा मिलेन मिडियामा प्याक्क बोलेर आउँछन्। तलका कार्यकर्ताहरू एउटाको घाँटी काट्छन्, अर्काको खुट्टा काट्छन्, घर जलाइदिन्छन्, तोडफोड गरिदिन्छन्। योभन्दा सोझो प्रणाली र गौ प्रणाली यो विश्वमै कहीँ पनि छैन होला। आज कार्यकर्ता भनेको झोले होइन कि गौ प्रणाली हो। नेता मिल्दा अङ्गालो हालेर हाँसिदिन्छन्, नेता अलि रुष्ट हुँदा घाँटी काटिदिन्छन्। यही हो कार्यकर्ताको चरित्र। एक औँलामा मसी लगाएर भोट हालेको एउटा औँलाले सत्ता दिन्छ, कुर्सी दिन्छ, शक्ति दिन्छ, तर तपाईँका 5 औँला प्रयोग गर्नुहोस्, त्यो सत्ता र शक्ति एकैछिनमा खोस्न सकिन्छ। खै नागरिक कहाँ छन्? म खोजिरहेछु। यो देशमा दुध र दुधलाई दुध र पानीलाई पानी भन्ने नागरिकको जुन दिनसम्म जमात एउटा शक्तिमा परिणत हुँदैन तबसम्म यो देश कदापि विकास हुँदैन। प्रयत्न गर्ने सबै सफल हुँदैनन्, प्रयत्न गर्ने सबै सफल हुँदैनन्, सबै सफल सन्तुष्ट हुँदैनन्। ती वास्तवमै सन्तुष्ट हुन्छन् जो जीवन र जगतदेखि कहिल्यै रुष्ट हुँदैनन्। सन्तुष्ट सदैव पुष्ट हुन्छ, असन्तुष्ट सदैव रुष्ट हुन्छ। मेरा पत्रकार मित्र साथीहरू, देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण शुभचिन्तकहरू, हामी कहिल्यै पनि रुष्ट छैनौँ, हामी सन्तुष्ट छौँ। हामीमाथि विभिन्न किसिमका आरोप प्रत्यारोप, आक्रमण, जेल जीवन सारा जीवन बिताउँदाखेरि पनि हामी सन्तुष्ट छौँ। हामी किन सन्तुष्ट छौँ भने हामी लक्ष्यमा पुग्नका लागि सङ्घर्ष गरिरहेका छौँ। हामी आफ्नो उद्देश्य प्राप्तिका लागि सङ्घर्ष गरिरहेका छौँ। सिङ्गो आज राष्ट्रका नवजवान युवाहरूको भविष्यका लागि र तिनको लक्ष्य र उद्देश्यका प्राप्तिका लागि हामी आफ्नो बाटोमा दृढ भएर पत्थर झैँ अडिग रहेर लडिरहेका छौँ। त्यही भएर हामी सन्तुष्ट छौँ। हामीमाथि आरोप लाग्छन्, लाग्नेले लगाउँछन्। झन्डै 2075 साल जेठ 15 गतेदेखि लिएर आज 2077 साल असार 27 गतेसम्म आइपुग्दाखेरि मलाई 2078 साल आज असार 27 गतेसम्म आइपुग्दाखेरि झन्डै मलाई 9 पटक पक्राउ गरिएको छ, 5 पटक तपाईँको साङ्घातिक हमला गरिएको छ, 4 पटक तपाईँको अपराध भनेर मुद्दा दायर गरिएको छ। हामी एक इन्च पनि नडराएर हामी अडिग भएर बसेका छौँ, किनकि हामी आफ्नो उद्देश्य प्राप्तिका लागि, यो मुलुकको उद्देश्य प्राप्तिका लागि, यो मुलुकको भविष्यका लागि र आउने नवजवान युवाहरूका लागि र हामीभन्दा पछाडि आउने पिँढीका लागि सुन्दर नेपाल बनाउनु छ, शान्त नेपाल बनाउनु छ, एकजना नेपालीले पनि विदेशमा गएर काम नगर्ने किसिमको वातावरण बनाउनु छ, विधिको शासन कायम गर्नु छ, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नु छ, कानुनी राज्यको प्रत्याभूति गर्नु छ, राष्ट्र र राष्ट्रियतालाई उच्च शिरमा राखी मुलुकको हितमा काम गर्नु छ। त्यो भएर यो आत्तिनु पर्ने र मात्तिनु पर्ने कुनै म कारण देख्दिनँ। यो भनिरहँदाखेरि धेरै साथीहरूलाई लाग्न सक्छ अभियान भने के हो। जहिले पनि हामीले एउटा कुरा मनन गर्नुपर्छ, अभियानको आफ्नो उद्देश्य हुन्छ, अभियानको आफ्नो लक्ष्य हुन्छ। अरूलाई कानुनी राज्य भएन, कानुनको प्रत्याभूति गर भनिरहँदाखेरि आफूले कानुनी राज्यको प्रत्याभूति गरेका छु कि छैन, आफूले कानुनको अपहेलना गरेको छु कि छैन भन्ने कुरा ध्यानमा राख्न अत्यन्त जरुरी देखिन्छ। हामीले कहिलेकाहीँ भन्ने गर्छौँ अभियान भनेको के हो, अभियान र अभियन्ता बीचको फरक के हो। आज म दुखित छु, म सम्पूर्ण 3 करोड नेपाली नागरिकका लागि म क्षमा प्राप्ति पनि छु। अभियन्ता हुँ भन्ने अभियन्तै नभएका केही अभियन्ताहरू भन्नेहरूले आज सामाजिक सञ्जालको चरम दुरुपयोग गरी राज्यको कानुन र राज्य आतङ्क मचाएको हामीले प्रष्ट देख्छौँ र दुखी र गरिबका नाममा सामाजिक भाँडभैलो गरेको पनि हामीले देख्छौँ। संसारमा म एउटा कुरा भन्न चाहन्छु, अभियान भनेको लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। भारतका तत्कालीन भारतका पिता भनेर चिनिने महात्मा गान्धीले पनि भारत छोड भन्ने अभियान सुरु गरेका थिए र उनको अभियानले भारत स्वतन्त्र बनेको थियो। नेपालको इतिहासमा पनि जाने हो भने आज यो मुलुकमा जहाँ हामी बस्छौँ, यो मुलुक एकीकरण गर्ने बडा महाराज धीराज पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण अभियान सुरु गरेका थिए। अभियानको उद्देश्य थियो र आज नेपाल एकीकरण बनेको छ। विश्वकै शान्तिका अग्रदूत भगवान गौतम बुद्धले पनि विश्वमा शान्ति र अमन चैन सुखका लागि, सुख र शान्तिका लागि अभियान छेडेका थिए र आज विश्वभरि शान्तिको अग्रदूत कहलाउन् र विश्वभरि शान्ति छाएको छ। अभियानको आफ्नो उद्देश्य हुन्छ, आफ्नो लक्ष्य हुन्छ, लक्ष्य प्राप्ति हुन्छ। यो भनिरहँदाखेरि तपाईँले भन्न सक्नुहुन्छ कि हाम्रो नेपाल हामी नेपाली अभियानको उद्देश्य के हो? हामी उद्देश्य प्राप्तिका लागि हामी प्रष्टै छौँ। राज्य व्यवस्थामा हामीले पटक पटक भनेका छौँ, यो किसिमको राज्य व्यवस्थाले मुलुक कहीँ पनि पुग्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ। विदेशमा रहेका 80 लाखभन्दा बढी युवाले भोट हाल्न पाउनुपर्छ। संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द हुनुपर्छ, विधिको शासन हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ, धर्म संस्कृति सहितको मुलुक बन्नुपर्छ भनेर हाम्रो अभियानले स्पष्ट उद्देश्य र लक्ष्य अगाडि बढाएको छ। र आज यो अभियानमा के हुन्छ भने सङ्गठित साथीहरू हुन्छन्। झन्डै आज हाम्रो अभियानमा 1.5 लाखभन्दा बढी अभियन्ताहरू प्रत्यक्ष रूपमा देश र विदेशबाट जोडिनु भएको छ। यो सङ्गठित छ, यो सङ्गठन छ। देशका 7वटा प्रदेशमा यसको सङ्गठन छ र देशका धेरै तब करिब 40 भन्दा बढी जिल्लामा जिल्ला कमिटी छ र विश्वका झन्डै 43वटा राष्ट्रमा यसको सङ्गठन छ। र यो अभियानले उद्देश्य प्राप्तिका लागि नेपाल सरकारको मापदण्डभित्र बसेर, नेपालको कम्पनी एक्ट अन्तर्गत बसेर यो दर्ता पनि छ। हामीले यो उद्देश्य प्राप्तिका लागि खोलिएको अभियान हो। यो हामीले सस्तो लोकप्रियताका लागि र सामाजिक सञ्जालको चरम दुरुपयोगका लागि खोलिएको होइन। दुःख लाग्छ आज अभियान र अभियन्ता बीचमा राज्य जसरी लागेको छ, मुलुक जसरी लागेको छ, मुलुकको राज्य सरकारमा बसेको सरकार जसरी लागेको छ, यसबाट हामी दुखित छौँ। तर अभियानले आफ्नो उद्देश्य प्राप्तिका लागि हामी एक इन्च पनि पछाडि डट्दैनौँ र एक इन्च पछाडि पनि हामी हट्दैनौँ, डटेरै यसको सामना गर्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अभियानका हामीलाई कर्तव्य हुन्छन्। हामीले अभियानलाई तीनवटा चिजमा हामीले यसलाई बाँडेका छौँ। हाम्रो नेपाल हामी नेपालीका अभियानको कर्तव्य, पहिलो कानुनी कर्तव्य, दोस्रो नैतिक कर्तव्य र तेस्रो नागरिक कर्तव्यलाई हामीले साथमा राखेर अगाडि बढाएका छौँ। आज यो राज्य र यो मुलुकमा चाहे त्यो निर्मला हत्याकाण्डदेखि होस्, चाहे अहिले सुजिता बलात्कारपछि हत्याकाण्डसम्म आइपुग्दाखेरि आज दिन दुखी गरिबहरूले न्याय पाएको छैनन्। न्याय आज खरिद बिक्री छ, आज विधिको शासन छैन। आज अदालतमा जाने हो भने पैसा मागेर न्यायको बार्गेनिङ गरिन्छ। ठुलालाई चैन र सानालाई ऐन भएको छ। त्यो भएको हुँदाखेरि आज यो राज्यले कानुनी कर्तव्य पुरा गर्न सकेको अवस्था छैन। त्यसपछि नैतिक कर्तव्य, हाम्रा माननीय नेताज्यूहरू, विभिन्न पार्टी र दलका नेताज्यूहरूले पटक पटक आफ्नो मेनिफेस्टोमा, पटक पटक आफ्नो भाषणमा र चुनाव हुनभन्दा अगाडि बोलेका कुराहरू कहिल्यै पनि लागू गर्दैनन्। बोल्छन् तर ती कुराहरू कहिल्यै पनि जीवनमा लागू हुँदैनन्। र जे बोले पनि भयो, हाँसे पनि भयो, नाचे पनि भयो, गाए पनि भयो, जे मन लाग्छ त्यही बोले पनि भयो, कसैलाई गाली गलौज गरे पनि भयो भनेर जुन किसिमको नैतिकता नभएको नैतिक कर्तव्य छैन। तेस्रो कुरा रह्यो नागरिक कर्तव्य। नागरिक कर्तव्यको हिसाबमा हामी आम सर्वसाधारण नागरिकले के गर्यौँ त? ओम्नीमा 10 अर्ब खायो, हामी तैचुप मैचुप बस्यौँ। वाइट बडीमा 5 अर्ब खाए, तैचुप मैचुप बस्यौँ। कोभिड र कोरोनाको बेला अभियन्ता र केही समाजसेवीहरू सडकमा खटेर उपचार गरे, सरकारका निकायहरू चुप्प लागेर मौन बसे, तैपनि नागरिक चुप्प लागेर बस्यौँ। एकै रातको 50,000 60,000 भन्दा बढी बिल प्राइभेट अस्पतालले उठाए, नागरिक तैचुप मैचुप भनेर बस्यौँ। बरु के गर्यौँ भने आफ्नो कर्तव्यलाई पालना नगरेर के गर्यौँ, कसैले केही सामाजिक कामहरू गरिरहेछ, राम्रो काम गरिरहेछ भने अलिकति काहीँनिर गलत गर्यो भने तीन भित्ता उफ्रिने गरी त्यसको आलोचना, त्यसको विरुद्धमा हुँदै नभएका कुरालाई, सत्य कुरालाई नपत्याई अगाडि बढ्यौँ र मुलुकको एउटा विकासको बाटोमा अगाडि बढ्दाखेरि त्यसको बाधक बन्यौँ। त्यो भएर नागरिकको कर्तव्य सबभन्दा ठुलो कर्तव्य हुन्छ। यो मुलुकलाई भ्रष्टलाई शासनमा पुर्याउनका लागि कहीँ न कतै हामी नागरिकको आज हात छ र यी भ्रष्टहरूलाई शासन सत्ता सुम्पिनका लागि कहीँ न कहीँ हामी नागरिकको हात छ। त्यो भएर देश विदेशमा छरिएका सम्पूर्ण नवयुवा जवान र यो देशको भविष्य देख्ने नागरिक दाजुभाइ दिदीबहिनीलाई मेरो आग्रह गर्छु, यो एउटा औँला हो। एउटा औँलाको पावर कति हुँदो रहेछ?
एक औँलामा मसी लगाएर भोट हालेको एउटा औँलाले सत्ता दिन्छ, कुर्सी दिन्छ, शक्ति दिन्छ र यो देशमा तपाईँको गाडी दिन्छ, घर दिन्छ, शक्ति दिन्छ, अगाडि पछाडि पुलिस आर्मी सारा दिन्छ। तर तपाईँका पाँच औँला प्रयोग गर्नुहोस्, त्यो सत्ता र शक्ति एकैछिनमा खोस्न सकिन्छ।